आदरणीय सम्पूर्ण देश विदेशमा रहनुहुने मङ्गोलवादी, लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी, प्रान्तीयतावादी सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइ तथा विद्यार्थी भाइ बहिनीहरूमा आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको चुनावी घोषणापत्र 2082 सार्वजनिक गर्नु गइरहेका छौँ। आज यो पवित्र स्थलमा जहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल छ, जहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग ठडिएको छ, जहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जिन्दगीभरि नै अथक सङ्घर्ष गरेर, त्याग गरेर, लडाइँ लडेर उहाँले सफलता हासिल गर्नुभएको, जित्नुभएको उपलब्धिमूलक ऐतिहासिक दस्तावेजहरू, प्रमाणपत्रहरू रहेको मङ्गोल रिसर्च सेन्टरमा उभिएर आज हामी यो चुनावी घोषणापत्र सार्वजनिक गर्न गइराखेका छौँ। यो चुनावी घोषणापत्रमा महामानव डाक्टर गोपाल गुरुङज्यूको सुन्दर सपना सजिएको छ। महामानव सीता बुद्धको सुन्दर सपना, उहाँले देख्नुभएको सपना यसमा सजिएको छ। यसै गरी लखन थापा मगरको सपना यस घोषणाभित्र सजिएको छ। श्रीजङ्गा हाङको पनि यहाँ सपना सजिएको छ। यसै गरी रिदामा राईको सपना, रामलिहाङ राईको सपना, सुखदेव गुरुङको सपना र श्रीपति गुरुङको सपना यस घोषणापत्रमा हामीले समेटेका छौँ। यसकारण त सम्पूर्ण मङ्गोल प्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैले यो घोषणापत्रलाई राम्ररी मनन गरेर यतिखेर हामी एउटा निर्णायक लडाइँ लड्न गइराखेका छौँ र यो घोषणापत्रले नै हामीलाई यो देशको मालिक बनाउनेछन्। यो घोषणापत्रले नै हामीलाई शासक बनाउनेछन्। हाम्रो अगाडि दुईवटा बाटाहरू देखा परेको छ कि हामी साम्राज्यवादीहरूको पिठ्यौँ बनेर शासित भएर बस्ने कि हामी यो देशको मालिक र शासक भएर आफ्नो अधिकारमा, आफ्नो अस्तित्वमा बाँच्ने भन्ने दुईवटा बाटाहरू देखा परेका छन्। यसकारण यो निर्णायक लडाइँमा तपाईँहरूले यो लोकतन्त्रलाई संस्थागत गर्नुको लागि, धर्मनिरपेक्षलाई संस्थागत गर्नुको लागि, प्रान्तीयतालाई संस्थागत गर्नुको लागि र संविधानमा मूलवासी मङ्गोल लेखाउनको लागि चाहिँ तपाईँहरूले जहाँ रहे पनि जे जति हुन्छ, एक कम्ती हुन्छ कि एक गिलास हुन्छ कि एक डाडु हुन्छ कि एक गाग्री हुन्छ, तपाईँहरूले भरपुर मात्रामा आर्थिक सहयोग गरेर, राजनीतिक सहयोग गरेर, कानुनी सहयोग गरेर आदि इत्यादि सबै क्षेत्रमाबाट चाहिँ सहयोग गरेर तपाईँहरूले हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो निर्णायक लडाइँमा चाहिँ साथ र सहयोग दिनको लागि हामी आह्वानसहित अनुरोध गर्दछौँ र यो घोषणापत्र म सार्वजनिक गर्न गइराखेको छु।